सँग सजाएका सपना, खाएका कसम हर पल याद बनेर आउँछ। प्रेमको महल चुलाएको थिएँ, जुन प्रेम रोमियो जुलियटको भन्दा माथि हुनेछ।
सम्झ त प्रिय।
जीवन यात्रामा भएका अविस्मरणीय घटनालाई तपाईँकै शब्दमा प्रसारण हुने एकमात्र कार्यक्रम मेरो आफ्नै कथा, म राधिकाको साथमा। कार्यक्रम मेरो आफ्नै कथा तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा तपाईँको जीवन कथालाई जस्ताको तस्तै प्रसारण गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको लागि मलाई एउटा पत्र प्राप्त भएको छ। उहाँको जीवन कथा यसरी सुरु हुन्छ। मेरो बाबाको जन्म स्थान सिन्धुली जिल्लाको वडा नम्बर 3 रातमाटेमा भएको हो। तर मेरो जन्म त्यस स्थानमा नभएर अन्तै भएको हो। मेरो एक दिदी र दादा हुनुहुन्छ। 2043 साल माघ 10 गतेका दिन कान्छी छोरीको रूपमा यो धरतीमा पाइला राख्न आएछु। मेरो जन्म हुँदा मेरो बाबा आमा कति खुसी हुनुभयो त्यो त मलाई थाहा छैन, तर दादा र दिदी भन्ने गर्नुहुन्थ्यो बाबाले मलाई धेरै माया गर्नुहुन्थ्यो रे। बाबा नभएको बेलामा मलाई गाली गर्यो, पिट्यो अनि रुवायो भन्ने कुरा थाहा हुँदा दादा र दिदीले नराम्ररी पिटाइ खानुहुन्थ्यो रे। आमाको माया कस्तो हुन्छ भनेर त मैले कहिले अनुभवसम्म पनि गर्न पाइनँ। म 6 महिनाकी हुँदा नै आमाले यो संसारबाट बिदा लिनुभएको रहेछ। बाबाले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भएछ। यसरी दिन बित्दै जाँदा सबैभन्दा ठुली दिदी भएकाले दिदीको 14 वर्षको उमेरमा नै विवाह भएछ। ठुलो विवाह गर्ने त मेरो बाबाको क्षमता थिएन। मन्दिरमा लगेर एक जोर कपडामा विवाह सम्पन्न भएको थियो रे। दिदीको विदाईपछि बाबा, दादा र म थियौँ। बाबाको मायामा रमाउँदै दिन बित्दै गए। बाबाले यति माया गर्नुहुन्थ्यो कि कहिले पनि आमाको कमी हुन दिनु भएन। तैपनि सबै साथीहरूले आमा भन्दा आमाको कुरा गर्दा मेरी आमा पनि भइदिएको भए मैले त देख्नसम्म पनि पाइनँ। लगभग दिदीको विवाह भएको 1 वर्ष भएको थियो। एक दिन अचानक बुबा बिरामी हुनुभयो। हामी सानै थियौँ, कसरी उपचार गर्ने, कहाँ लैजाने केही थाहा थिएन। केही दिनको बिरामी पश्चात बाबाले पनि हामीलाई यो संसारमा एक्लै छोडेर सदाका लागि संसारबाट बिदा भएर जानुभयो। आमा र बाबाको माया र साथबाट सदाको लागि टाढिएर टुहुराको जिन्दगी सुरु भयो। हामी नेपाली धनका भन्दा मनका धेरै धनी छौँ, तर बाँच्नका लागि धन र मान्छेको सम्बन्ध नङ र मासुको जस्तै छ। एक एक बिना अर्काको अस्तित्व नै नरहने। हामीलाई गरिबीको पीडाले छोडेको थिएन। हामी यतिसम्म गरिब थियौँ कि बाबाको मृत्युमा अन्तिम दाह संस्कार गर्न न त सम्पत्ति थियो न त आफन्त। मात्र हामी दुईजना दादा र म सानै थियौँ। हाम्रो बुद्धिले भ्याएसम्म हामीले गर्दा बाबाको शरीरलाई कपडामा बेरेर सप्तकोशीमा फालिदियौँ। हो, बाबाको शरीरलाई हामीले त्यही सप्तकोशीमा फालिदियौँ जसले यो संसार देखायो, जसले हामीलाई यो धरतीमा ल्यायो। ती दुवैजनाले छाडेर गएपछिका यी कहाली लाग्दा दिनहरू म कसरी यो कागजको पानामा उतार्न सक्छु र राधिका दिदी, म जस्तो बेसहाराका कहाली लाग्दा क्षणहरू कतिन्जेल मनमा राखौँ। हिँड्दा हिँड्दै थाकेर शीतल छहारी खोज्दै जाँदा बरिपिपलको चौतारी भेटे जस्तै तपाई र तपाईँको कार्यक्रम मेरो शीतल छहारी बन्न पुग्यो। मन हल्का हुन्छ भन्छन्, त्यही भएर पुग्दैछु म तपाईँको कार्यक्रममा। बाबालाई यसरी फालिएपछिका दिनहरू यो संसारमा अब मात्र हामी दुईजना थियौँ, दादा र म। आमा बुबा बिना हामी दुईजना बेसहारा हुन पुग्यौँ। अब आफन्तको खोजीमा हामी लाग्यौँ। हाम्रा आफन्तहरू सिन्धुलीमा छन् भन्ने त थाहा थियो, तर हामीले कसैलाई चिनेको छैन। सिन्धुलीकै आर्मी क्याम्पमा मेरो बाबाले चिनेको गाउँले काका हुनुहुन्थ्यो। केही समय त्यहीँ बस्यौँ। यसरी आफन्त खोज्दै कहिले कसको घरमा कहिले कसको घरमा हुँदै 2-4 दिन बित्यो। त्यसपछि आफन्तकै खोजीमा हामी आफ्नै दिदीको घरमा गयौँ। दादा मभन्दा ठुलो भएकाले दिदीको घर अर्थात् चेलीको घरमा बस्नु हुँदैन भन्ने केही ज्ञान रहेछ। त्यही भएर दादा अरूको घरमा काम गर्न जान थाल्नुभयो अनि त्यहाँबाट आएको पैसा दिदीको हातमा राखिदिनुहुन्थ्यो। म चाहिँ सानो बच्चा अनि छोरी मान्छे भएकाले दिदीलाई बहिनी हेर्नु है भनेर दादा काममा जानुहुन्थ्यो। यसरी केही समय बित्दै गयो। एक दिन अचानक दादा निकै बिरामी हुनुभयो। त्यसपछि हामीलाई दिदीको घरमा बस्न गाह्रो भयो। सबैले हामीलाई हेला गर्न थाले। दिदीलाई पनि आफ्नै परिवारबाट गाली आउन थाल्यो। यस्तो अवस्था सिर्जना हुनु पनि स्वाभाविक थियो, किनभने दिदीको घर पनि गरिब नै थियो। जसो तसो जीवन चल्थ्यो। जो गरिब हुन्छ नि उसै माथि एक पछि अर्को गर्दै अनेकौं समस्याको जन्म हुन्छ। हुनेलाई जहीँ तहीँ, नहुनेलाई काहीँ न काहीँ, यो भनाइ हामीलाई नौलो लाग्दैन। दादा बिरामी भएको बेलामा भिनाजुले काठमाडौँ लिएर जानुभयो, कुनै काम लगाइदिन्छु भनेर। म एक्लो भए। अलिकति माया दाइको थियो, त्यो पनि टाढा भयो। आज एक्लो भए यो दुनियाँमा। हामीलाई यस्तो अवस्थामा छोडेर मेरा आमा बुबालाई मर्ने रहर त कहाँ थियो होला र। तर पनि मान्छे मर्ने रहर हुँदैन, तर नमरेको कुनै प्रहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन।
दादाले काम गरेको पैसा भेनाजुले सबै आफै लानुहुन्थ्यो रे, भन्नुहुन्थ्यो रे घर पठाउनु पर्छ। दादा नबोली सबै दिनुहुन्थ्यो रे। मेरो आमा बाबा भन्ने अब दिदी र भिनाजु त हो नि, यस्तै लाग्थ्यो रे। तर भिनाजुले घरमा पैसा नपठाएर काठमाडौँमै केटी लिएर हिँड्न थाल्नु भएछ। दादाले चुपचाप सहनु पर्थ्यो। त्यो समय नै यस्तै थियो। र अहिले पनि उमेरले अलिकति ठुला मान्छे अर्थात् हामीले मान्ने मान्छे भए भने उनीहरूले जे गरे र जे भने पनि हामीले मान्नुपर्छ। उता भेनाको नाटक दिन दिनै बढ्दै थियो त यता दिदीको घरमा सासू र नन्दले सधैँ गाली मात्र गर्ने, यतिसम्म कि कहिले खान पनि नदिने र दिदीलाई कसरी घरबाट निकाल्ने भनेर योजना बनाइरहन्थे। यो समयसम्ममा त म पनि निकै ठुली भएकी थिएँ। कुरा बुझ्ने, दिदीलाई नराम्रो भन्दा म पनि उनीहरूसँगै झगडा गर्थे। मैले पनि यी सबै कुरा सहनु पर्थ्यो। जसरी मेरी दिदी कसैकी बुहारी त कसैकी श्रीमती अनि कसैकी भाउजू बनेकी थिए, घर गरी खान गाह्रो हुन्छ भन्थे। मान्छेको व्यवहार नै यस्तो हुँदो रहेछ। एउटा छोरी कसैकी बुहारी नभई, कसैकी श्रीमती नभई अनि आमा नबनी कसरी सासू बन्ने त? तर कहाँ यो कुरा आउँदो रहेछ र सासू भइसकेपछि यो सबै कुरा सहन नसकेर मैले पनि काठमाडौँ जाने निर्णय गरे। गाउँको एकजना दिदीलाई सहयोग मागेर काठमाडौँ आए। दिदी निकै सहयोगी हुनुहुन्थ्यो। उहाँले म जस्ता थुप्रै केटीलाई गाउँबाट ल्याएर काममा लगाइदिनु भएको रहेछ। काम चाहिँ गलैँचा बुन्ने थियो। दिदीले आफै सिकाउनुहुन्थ्यो। म दिदीसँगै काम गर्न थाले। काम राम्रो र छिटो गरेकाले दिदीले मलाई तिमीले काम गरेको खर्च भनेर केही पैसा दिन थाल्नुभयो। तर यो कुरा पनि मेरो भिनाजुलाई थाहा भएछ। अलिकति भएको मेरो पैसा पनि घर पठाउनु पर्छ भनेर जबरजस्ती लान थाल्नुभयो। यति धेरै पीडा, जता गए पनि कहिले नछोड्ने। कसलाई भनौँ, कहाँ गएर भनौँ? अचानो सरी दुखेको मुटु कसरी निको बनाऊ? बेला बेला त धरती आकाश फाटे जस्तो लाग्छ। मैले टेक्दा धरती पनि भासिए जस्तो लाग्छ। कसैले मेरो बारेमा सोधे भने मुटु दुखेर आउँछ अनि भन्छु, मलाई नसोध कहाँ दुख्छ घाउ। भित्र जति पीडा भए पनि बाहिर हाँसो देखाउनु पर्ने। पीडा भुल्नका लागि भए पनि म हाँस्न थाले। अरूभन्दा अलि फरक बने। चञ्चले स्वभावकी भई हाँसिरहने र सबैलाई हँसाउने। एकान्तमा एक्लै बसेर पीडा पोख्थे, रुन्थे, कराउँथे, चिच्याउँथे। सबै सामु म भन्दा खुसी अरू कोही छैन जस्तै देखाउँथे। यहाँसम्म कि मलाई कहिल्यै पीडा नहुने जस्तो। जस्तो भए पनि संसारमा आइसकेपछि यो संसार हेर्न मन लाग्दो रहेछ।
हरेक कुराको अनुभव गर्न मन लाग्दो रहेछ। जन्म र मृत्युको कुनै टुङ्गो हुँदैन भने त्यसको पछि लागेर पीडा बोक्नुभन्दा सबै बिर्सिएर हाँस्न सिक्नु राम्रो। मेरो यही बानीले होला प्राय मलाई सबैले मन पराउँथे। म सबैको नजरमा राम्री थिएँ। मैले काम गर्ने ठाउँमा हामी दुईजना थियौँ, जहिले सँगै हुन्थ्यौँ। काम दुवैजनाले छिटो गर्थ्यौँ अनि खाजा खान हतार हतार गरेर को छिटो को छिटो भन्दै दौडेर जान्थ्यौँ अनि एक अर्काको थाल खोसा खोस गर्थ्यौँ त कहिले लुकाइदिने। यस्तै यस्तै यसरी दिन बित्दै गएको पत्तै भएन। मान्छेले मान्छेलाई मन पराउनु भन्दा पनि उसले गरेको कामलाई मन पराउँछन्, मलाई यस्तो लाग्छ। तर पनि उमेर बढ्दै जाँदाका परिवर्तनहरू साँच्चै अचम्म लाग्दा हुँदा रहेछन्। मनमा कसैलाई सजाएपछिका पलहरू कसरी व्यक्त गरौँ म यहाँ। उसको नाम आरके। मलाई मन पराउँछ भन्ने त थाहा थियो, तर उसले भनेको थिएन। मलाई अझै पनि म आफू सानै छु जस्तो लाग्छ, तर कसैको नजरमा, कसैको मन मुटुमा मलाई सजाइएको रहेछ प्रेम पुजारी भनेर। माया कस्तो हुन्छ अलिकति अनुभव गर्न पाएँ, तर कहिले पनि आफन्तको पाइन। पराईबाटै यस्तो हुँदो रहेछ भनेर हेर्नसम्म पाएँ, अनुभवसम्म गर्न पाएँ। एक दिन मलाई आरकेले आफ्नो प्रेम प्रस्ताव राख्नुभयो। म चुपचाप लागेर कुरा सुनिरहे। केटा मान्छेले कसरी आफ्नो कुरा व्यक्त गर्दा रहेछन् जान्न मन थियो। मेरो मनमा पनि माया नभएको त होइन, माया त म पनि गर्छु, तर भविष्य सम्झेर किन किन डर लाग्छ। मायामा यी सबै कुरा चल्दा रहेछन्। मनमा भएका कुरालाई मनमै गुम्स्याएर राख्नुभन्दा व्यक्त गर्नु नै राम्रो हुन्छ। तर भन्ने कुनै शब्द भेटिन। मात्र उसको अनुहार हेरेर आँखामा आँखा जुधाई मुसुक्क हाँसे।
मुसुक्कै हाँस्यौ मोहनी लायौ।
मनमा माया भए पनि जीवनमा कसैसँग एकपटक मनको साइनो गाँस्नुपर्छ भन्ने कुरा थाहा भएर पनि म उसको नजिक कहिले भइन। मात्र मात्र हाँसोमा उसको कुरालाई उडाइदिन्थे। तर काम एउटै भएपछि जति कोसिस गरे पनि टाढा हुन नसक्ने। मलाई पढ्ने रहर थियो। यसैले गर्दा माया प्रेमलाई मनमा नराखी अरूको कुरालाई मनमा नलिई मैले त्यो काम छोडिदिए। मैले एक्लै काम गर्ने निर्णय गरे, जुन कुरा आरकेलाई थाहा थिएन। मैले काम छोडेको थाहा पाएपछि आफूले आफूलाई सजाय दिन थालेछ। दिनभरि आफूलाई कोठामा थुनेर राख्ने, साँझको समयमा रक्सी पिएर आउने, कसैसँग नबोल्ने, यस्तो व्यवहार भएपछि म आफै दोधारमा परे। कति सम्झाउने कोसिस गरे, केटा मान्छेको मन एकहोरो हुने, कति गर्दा पनि नलाग्ने। सबै कुरा चाहेको कहाँ पाइन्छ र? बुझ्नुपर्ने हो नि। सम्झाउँदा पनि नसम्झिने मान्छेलाई कसको के नै लाग्छ र? केही गर्दा नभएपछि मैले केही समय माया देखाएर उसलाई सम्हालेर आफ्नो बाटो लाग्ने सोचे। उसलाई सम्हालेर आफ्नो बाटो लाग्ने सोचेर केही राम्रोसँग बोल्न थाले। मलाई पटक पटक म तिमीलाई विवाह गर्छु, मलाई नछोड, म तिमीलाई माया गर्छु भनेर जिद्दी गरेपछि मलाई त्यो ठाउँमा बस्नै मन लागेन। खै मेरो मनमा के थियो मलाई थाहा छैन, तर यस्तो कुराप्रति म कहिले पनि गइन। अरूले भनेको देख्दा, भनेको सुन्दा र अरूको देख्दा कता कता ओहो यस्तो पनि संसार रहेछ जस्तो त लाग्थ्यो, तर पनि आफैले चुर्लुममा डुबेर गर्न चाहिँ मन लागेन। त्यसपछि मैले सोचे म फेरि दिदीको घरतिर जान्छु, केही समय उतै गएर बस्छु भनेर म फेरि दिदीको घरतिर लागे। मेरो उमेर पनि कलिलै थियो, पढ्ने रहर मनमा थियो। म उसको आँखाबाट टाढा भएपछि त पक्कै बिर्सन सजिलो हुन्छ भनेर केही समय टाढा जाने सोचे। आफ्नो घर त छैन, दिदीकै घरमा पुनः गएँ, त्यही आफ्नो सम्झेर। त्यतिखेर सहर बजार र गाउँघरमा नेपालीहरूको महान चाड बडा दशैं आएको थियो। सबै रमझममा थिए। म भने मनभरि पीडा बोकेर गाउँतिर लागे। मलाई दशैं तिहार चाडबाड कहिले पनि आएन। कस्तो अचम्म, गाउँघरमा पुग्दा त यति सानो कुरा पनि गाउँका प्रत्येक मान्छेको कानमा पुगिसकेको रहेछ। त्यो समयमा केटा र केटीले बोल्यो भने पनि समाजले हेर्ने दृष्टिकोण नराम्रो थियो। अझ माया प्रेमका कुरा त समाजले कसरी पचाउँछ र? तर यो कुरा कसरी गाउँमा पुग्यो मलाई थाहा भएन। नारी र पुरुषलाई एक अर्काका परिपूरक मानिन्छ, तैपनि एक बिना अर्को अधुरो भए पनि बोलचालमा पनि प्रतिबन्ध नै थियो। त्यो समय म दिदीको घर पुगेको 3 दिन मात्र भएको थियो।
आरके पनि पुगेको देखेर अचम्म लाग्यो। मनमा एक प्रकारको खुसी पनि लाग्यो। साँच्चै मनमा माया भएपछि मान्छेले जस्तो सुकै कदम पनि उठाउन सक्ने रहेछ। तर के गर्ने, अगाडि समाज थियो, जुन समाजको डरका कारण मैले बोल्नेसम्म पनि आँट गरिन। यतिसम्म कि के कामले आएको हो, मेरै लागि हो या अरू कुनै काम थियो। बिचरा मनमा माया पनि लाग्छ। म घरभित्र र बाहिर गर्दा बलेसीमा भएको खाटमा बसेर मात्र हेरिरहने गर्ने। एक हप्ता बित्दा पनि बोलचाल भएन। समाजको कारण मनमा माया भए पनि भित्रभित्रै निमोटे मैले। यसरी कतिन्जेल चल्छ र केही समय पश्चात आरके फेरि काठमाडौँ फर्कियो। म गाउँमै बसेर धेरै सम्झाएर पत्र लेखे, तपाईँले विवाह गर्नु, तपाईँले विवाह नगरी म काठमाडौँ आउँदिन। यस्तै यस्तै थुप्रै कुराले भरेर पत्र पठाएर म भने पोखरातिर लागे, कहिले उसको याद नआओस् भनेर। बालपनको माया बिर्सन त कहाँ सकिँदो रहेछ र, त्यो पनि पीडै पीडामा भएको बेला पाएको साथ थोरै हाँसो जस्तो भए पनि मेरो गन्तव्य अझै बाँकी छ, यात्रा अझै गर्नु छ। त्यही भएर मैले कहिले उसको नजिक जाने कोसिस गरिन। अहिले सुनेको छु राम्रो छ रे, विवाह गरेको छ रे, एउटा छोरी पनि छ रे। यस्तो कुरा सुन्दा बेला बेला आफूलाई माया गर्ने मान्छे पराईको भएको देख्दा मुटु जल्छ। यो कार्यक्रम सुनेर बस्नुहुने सबैलाई अनुरोध गर्छु, तपाईँले कसैलाई साँचो माया गर्नुभएको छ भने कसैको डर र आफ्ना विभिन्न बाध्यतामा परेर नगुमाउनुहोला। मनमा घाउ लाग्छ, बिर्सन कहिले सकिँदैन। व्यर्थै छाती जलाएर हिँड्नुभन्दा आफूलाई खुसी राख्नु राम्रो हो। समयको चक्र पनि घडीको सुई जस्तै निरन्तर घुमिरहन्छ। त्यही घडीको घुमिरहने सुईलाई हामी समय भन्छौँ। दिनपछि रात, रातपछि दिन दोहोरिएर म आफ्नै रफ्तारमा दौडिरहेकी छु। मानौ एउटा अन्त्यहीन यात्रीको यात्रामा कसरी कहाँ टुङ्गिन्छ त्यो त थाहा छैन। यदि हाम्रो मन यस संसारमा रम्छ भने यो संसार निकै सुन्दर छ। मलाई लाग्छ विवाह मात्र जीवन होइन, अर्को आँखा खोलेर हेर्नुहोस्, अर्को पनि एउटा सुन्दर संसार छ जसलाई भावनात्मक क्षेत्रको रूपमा जानिन्छ, जसमा हाम्रो हृदय सामेल हुन्छ। मन छिटो भड्किने भएकाले अरूको कुरा सुन्दा पग्लिनु स्वाभाविक हो, तर आफूलाई बिर्सिएर कहिले माया नगर्नु अरूको लागि। आफूलाई पीडा पर्दा अनि आफ्नो मुटु जल्दा कोही पनि हुँदैन र अर्काको लागि कहिले मुटु नजलाउनु, नजलाऊ व्यर्थै छाती।
नजलाऊ व्यर्थै छ।
धन्यवाद मित्र, तपाईलाई कार्यक्रम सुनेर पत्र पठाउनु भएकोमा। प्रत्येक जीवनका फरक फरक शैलीका फरक जीवन कथा।